पहिले पहिलेका मन्त्रीहरूलाई उपहार स्वरूप फुलको बुके दिने गरिन्थ्यो, तर अहिले जमाना परिवर्तन भएसँगै उपहार स्वरूप ट्रकका ट्रक फोहोर दिने चलन भएछ। अब कुरा गरौँ सडकको विभागको, सडक विभागको। बिचरा आफ्नै केन्द्रीय कार्यालय अगाडि पिच नगरेर यस्तो बिजोग हालत गरेर फेसबुकमा भाइरल बनाई गाली खाई खाई बल्ल बल्ल पिच गरेका हाम्रो सडक विभागले अनि अन्तत पिच गर्ने कुरै भएन। र अब रह्यो मन्त्रीज्यूको कुरा। बिचरा मन्त्रीज्यूहरूलाई कमताको तनाव छ। आज राति सुत्दाखेरि मन्त्रीको हैसियतमा सुतेको हुन्छ, बिहान पूर्व मन्त्री होला कि भन्ने डर छ। विदेश जाँदाखेरि मन्त्रीको हैसियतमा जान्छन्, फर्केर आउँदा पूर्व मन्त्री भइदिन्छन्। यो देशको राजनीतिक अस्थिरता यति धेरै छ कि बिचरा मन्त्रीज्यूहरूलाई काम गर्नुभन्दा आफ्नो कुर्सी कसरी जोगाउने भन्नेतिर ध्यान छ। त्यहीमाथि काठमाडौँ महानगरका मेयरले बेला बेलामा मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीलाई टुच्च टुच्च दिइरहेका हुन्छन्। अस्ति भर्खरै मात्रै 4वटा ट्रकमा फोहोर भरेर मन्त्रीहरूको पार्टी कार्यालयमा खन्याउन पठाएका बालेन शाहले आज फेरि ट्रकमा धुलो र केही माटो भरेर सडक विभागको गेट अगाडि खन्याइएको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। र यो फोहोर खन्याउनुको अर्थ भनेको चाहिँ विगत 15 वर्षदेखि रिङ रोड एरिया महाराजगञ्जदेखि कलङ्कीसम्मको बाटो नबनेको, त्यहाँको ठेकदारहरूले लापरवाही गरेको र त्यहाँका मानिसहरूले एकदमै धुलो खानु परिरहेको र यसको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिका धेरै प्रदूषित भएको, तर मन्त्रीहरूको ध्यानाकर्षण नभएको कारणले गर्दाखेरि त्यो बाटो नबनुन्जेलसम्म हरेक दिन एक एक ट्रक धुलो चाहिँ मन्त्रीलाई उपहार स्वरूप दिने भनेर मेयर बालेन शाहले आफ्नो फेसबुक वालमा एउटा छोटो भिडियो र स्ट्याटस लेखेका छन् र अहिले यो एकदमै निकै धेरै भाइरल बनिरहेको छ। र यो भनेको हाम्रो केन्द्रीय सरकारको एकदमै केन्द्रीय सरकारले लाज मान्नुपर्ने हो। एकजना मेयरले यसरी झकझकाइरहनु पर्ने साँच्चै वास्तवमै अहिले तपाईँ जानुहुन्छ भने पनि महाराजगञ्जदेखि कलङ्कीसम्मको बाटो ठाउँ ठाउँमा यति बिग्रेको छ, यति धुलाम्य हुने गरेको छ, राजधानीको अवस्था यति नराम्रो छ, यो वास्तविक नै साँच्चै हो। र मेयर बालेन शाहको कुरा चाहिँ कस्तो छ भने काम नगर्ने केन्द्र सरकारले अनि गाली खानुपर्ने हामीले भन्ने उनको आक्रोश पनि सही नै हो। एक प्रकारले हेर्दाखेरि यो तरिका अराजक भए पनि अब टिट फर ट्याट जस्तै भएको छ। मन्त्रीहरूले जति गरे पनि नसुन्ने भएपछि मेयर बालेन शाहले यो कार्य गरेका हुन्। र तपाईँलाई कस्तो लाग्यो थाहा छैन, तपाईँको विचार पनि कमेन्ट गर्नुहोला। जस अहिले यो सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ र मन्त्रीहरूलाई बेला बेलामा हेपिने काम भएको छ। बिचरा मन्त्रीज्यूहरू मेयरबाट हेपिनु परेको छ। काम नगरेपछि यस्तै हुन्छ, काम गर्नुपर्छ। मन्त्री भएपछि मजाले फटाफटी काम गर्यो भने पक्कै पनि अरू कसैले हेप्न सक्दैन भन्ने कुरा हो। कस्तो लाग्यो तपाईँलाई बालेन शाहको यो कदम? तपाईँको विचार कमेन्ट गर्नुहोला।